पछिल्लो मन्त्री परिषदको निर्णय र त्यसबाट स्थापना भएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरलाई समन्वय समितिले सामञ्जस्यपूर्ण ढङ्गले परिचालन गर्ने विषयमा पनि आज छलफल भयो र त्यसमा खास गरी त्यो जसलाई हामी छोटकरीमा CCMC भन्छौँ, त्यसले स्वास्थ्य उपचारका कुराहरू, लजिस्टिक्सहरू, स्वास्थ्य सामग्रीको आपूर्तिका विषयहरू, सुरक्षा र शान्ति सुरक्षाका विषयहरू र सूचना र सूचना प्रविधिका विषयहरू, चाँडा कुरामा कार्य सम्पादन गर्ने विषयमा यो समन्वय समितिले क्यालेन्डर बनाएर काम गर्न लगाउने कुराहरू हामीले छलफल गरेका छौँ। र त्यसपछि दोस्रो विषय भनेको चाहिँ अब अहिले हामीले लकडाउन गरेको पनि 10औँ दिन भइसक्यो। आवश्यक वस्तुहरू, औषधिहरू, खास गरी खाद्य सामग्रीहरू अथवा इन्धनहरूको आपूर्ति असहज नहोस् भनेर ढुवानीका साधनहरूलाई, त्यस्ता वस्तु ढुवानी गर्ने ढुवानीको व्यवस्थापनलाई अझ सहज गर्ने र नियमित रूपमा आयात भएका आपूर्तिजन्य वस्तुहरू, दैनिक आवश्यक वस्तुहरू र मुलुकभित्र उत्पादन हुने वस्तुहरूको पनि लेखाजोखा राख्ने र मुलुकभित्र खाद्य उत्पादन गर्ने उद्योगहरू र अति आवश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यही उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी त्यो पनि अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ। त्यसै गरी केही ठुला आयोजनाहरू, खास गरी तामाकोशी, मेलम्ची लगायतका आयोजनाहरूमा काम गर्ने कामदारहरू ठुलो सङ्ख्यामा त्यहाँ हुनुहुन्छ। त्यहाँ बाहिरका कामदारहरूलाई प्रवेश गर्न नदिने र भित्रकै कामदारहरूलाई पनि सुरक्षाका सबै उपकरणहरू, उपायहरू अपनाएर त्यो कामलाई निरन्तरता दिने र अरू आयोजनाहरूले पनि त्यही आफ्नै भित्र रहेका, आफ्नै क्षेत्रभित्र रहेका कामदारलाई बाहिर नपठाइकन काम गराउन सक्छन् भने स्थानीय प्रशासनले त्यसलाई पनि सहजीकरण गरिदिने भन्ने पनि निर्णय भएको छ। त्यसपछि अहिले अब हिउँदे बाली काट्ने बेला भएको छ र बर्खे धान रोप्ने बेला पनि भएको छ। त्यसो भएको हुनाले गहुँ काट्ने या धान रोप्ने या अरू पनि कृषि कार्य गर्नुपर्ने विषयहरूमा चाहिँ केही बाहिरी श्रमिकहरू, बाहिरी कृषि श्रमिकहरू चाहिँ नल्याउने, तर स्थानीय रूपमा पारिवारिक रूपमा चाहिँ कृषि कार्य गर्नुपर्ने र बाली उठाउनु पर्ने कुराहरू र नयाँ बाली लाउने कुराहरूमा अवरोध नगर्ने भनेर चाहिँ त्यो पनि निर्णय गरिएको छ। र त्यसपछि अब अहिले सीमा वरिपरि क्वारेन्टाइनमा जो बसिरहनु भएको छ, पारीको पारिनी, वारीको वारिनी, उहाँहरूलाई अप्ठ्यारो पर्न नदिन र चाहिँ यता भएका विदेशी श्रमिकहरूलाई अथवा विदेश जान चाहनेलाई पनि हामीले सुरक्षा गर्ने र उता रहेकालाई पनि जुन छिमेकी मुलुकबाट सहयोग भइरहेको छ, व्यवस्थित भइरहेको छ, त्यसको सराहना पनि गर्दै त्यहाँ कुनै अहिले 14 दिन कमसेकम क्वारेन्टाइनमै राख्ने व्यवस्थामा एक आपसमा सहयोग गर्ने र सबै सीमा क्षेत्रमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि यो समस्या बुझिदिनु हुन र 14 दिनपछि मात्रै सीमा क्रस गरिदिनु हुन अनुरोध गर्ने। मूलत हामीले आज यिनै निर्णयहरू गरेका छौँ। धन्यवाद।